लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधन आवतजावत बन्द गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार यही असोज 18 देखि 20 गतेसम्म पूर्वमा कोशी प्रदेशदेखि पश्चिममा लुम्बिनी प्रदेशसम्म चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। केही स्थानमा भारी वर्षादेखि अति धेरै भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ। भारी वर्षा तथा अति धेरै भारी वर्षाका कारण आउन सक्ने बाढी, पहिरो, डुबान एवं त्यसबाट उत्पन्न हुन सक्ने सम्भाव्य विपद जोखिम न्यूनीकरण गर्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबै जिल्लाबाट चल्ने लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधन आवजात मिति 2082 असोज 18, 19 र 20 गतेका लागि बन्द गरिएको विभाग निर्देशना अनुसार जानकारी गराइन्छ। उक्त अवधिमा यातायात व्यवसायी लगायत कसैले पनि अत्यावश्यक बाहेकका लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधन नचलाउन, सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायले सवारी साधन आवजात बन्द गर्न तथा गराउन एवं सोको निरन्तर अनुगमन तथा निगरानी गर्नुहुन अनुरोध गरिन्छ। लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधन चलाउन रोक लगाएका कारण यात्रु महानुभावहरूमा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी हुँदै सो अवधिमा अत्यावश्यक बाहेक यात्रा नगर्न, सुरक्षित तरिकाले घरमै बस्न र विपद सम्बन्धी आधिकारिक र अद्यावधिक सूचना तथा जानकारीहरू रेडियो, टेलिभिजन, अनलाइन सञ्चार माध्यम, सामाजिक सञ्चार लगायतबाट प्राप्त गर्नुहुन समेत सूचित गरिन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। धन्यवाद।